आज देशभर मातातीर्थ औँसी श्रद्धा, भक्ति र भावनात्मक वातावरणका साथ मनाइँदैछ। प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिन मनाइने यस पर्वमा सन्तानहरूले आमाप्रति माया, सम्मान र कृतज्ञता व्यक्त गर्ने गर्दछन्। आमालाई जीवनको आधार मानिने हाम्रो समाजमा आमाको मुख हेर्ने दिन केवल एक परम्परा मात्र नभई माया, श्रद्धा र कर्तव्य बोधको गहिरो प्रतीकका रूपमा स्थापित हुँदै आएको छ। एक रिपोर्ट। प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिन मनाइने आमाको मुख हेर्ने पर्व देशभर जन्मदाता आमालाई सम्मान गरी मनाइएको छ। आमाप्रति श्रद्धा, भक्ति र आदर प्रकट गर्दै मिठा मिठा खानेकुरा खान दिएर आशीर्वाद ग्रहण गर्ने शास्त्रीय परम्परा छ। शास्त्रमा पण्डित, आचार्य र पिता भन्दा पनि आमालाई उच्च स्थानमा राखिएको छ। आमा नभएकाले भने आमाको स्मरणमा तर्पण र पिण्डदान गर्नुका साथै पुरोहितलाई सिधा दान गरी दिवंगत आत्माको शान्तिको कामना गर्ने गर्छन्। यसै क्रममा धरान 14 विजयपुर स्थित पिण्डेश्वर मन्दिरमा दिवंगत आमाको नाममा पिण्डदान, तर्पण तथा जोगी सन्तलाई दान दिने श्रद्धालुहरूको उल्लेख्य उपस्थिति देखिएको थियो। धरान 16का गोपाल भट्टराई आमा बितेको एक वर्षपछि उहाँको सम्झनामा जोगी सन्तलाई दान दिने उद्देश्यले पिण्डेश्वर मन्दिर पुग्नु भएको थियो। आमाले जीवनभर सन्तानप्रति निर्वाह गरेको भूमिकाप्रति जीवित रहँदा नै सम्मान गर्नुपर्ने धारणा राख्दै भट्टराईले यस पुण्य अवसरमा परिवारसहित मन्दिर परिसरमा उपस्थित भएको बताउनुभयो। त्यस्तै धरान 15का सोहन श्रेष्ठले आफ्नो जन्मदिनकै दिन आमाको मुख हेर्ने दिन परेकाले विशेष रूपमा दर्शन गर्न आएको उल्लेख गर्नुभयो।
जसको बुवा आमा, आमा भन्दा विशेष गरी उहाँहरूको लागि यो पिण्डेश्वर स्थित धार्मिक स्थलमा आई यहाँ आएर पूजाआजा प्लस आमाको यसो सम्झना, पितृ सम्झना र यहाँ हुने गरिब गुरुवाहरूलाई यसो केही दान पुण्य गर्न सके पितृहरूलाई मोक्ष प्राप्त हुन्छ भन्ने कामनाका साथ म यहाँ आएको छु र यसरी नै धेरै श्रद्धालुहरू यहाँ आइरहनु भएको छ।
जन्मदिन पनि आज हैन, ठ्याक्कै अब शुक्रबार पनि परेको, अनि वैशाख 4 गते पनि आज, अनि आमाको आज चाहिँ मातातीर्थ औँसी, त्यही भएर चाहिँ म आज यहाँ मन्दिरमा आएको। पूजा गर्यो हैन, आमाको आशीर्वाद लियो मन्दिरमा भगवान्सँग।
धरान 14की गंगा उप्रेतीले आमाको देहावसान भएको ठ्याक्कै समय थाहा नभए पनि हरेक वर्ष मातातीर्थ औँसीका दिन मन्दिरमा आएर भेटी चढाउने र आमाको नाममा दान दक्षिणा दिने परम्परा निरन्तर निभाउँदै आएको बताउनुभयो।
आमा बाउ खसेको त थुप्रै वर्ष भयो, बिर्सिगयो कति भयो। कतै अब अल्झिनु बिल्झिनु भयो भने स्वर्ग जाउन्, वैकुण्ठको बास होस्, हामीलाई पनि आशीर्वाद दिनुहोस् भन्ने जस्तो दिनुहुन्छ भन्ने जस्तो लाग्छ राम्रोसँग।
प्रत्येक वर्ष वैशाख कृष्ण पक्षको औँसीका दिन मनाइने यस पर्वले आमालाई सम्झने र सम्मान प्रकट गर्ने अवसर प्रदान गर्दछ। नजिकका मात्र होइन, टाढा टाढाबाट समेत श्रद्धालुहरू धरान 14 विजयपुरका विभिन्न मठ मन्दिरमा पुगेर दर्शन गर्ने गरेका छन्। बाराबाट आएका एक परिवारले बराह क्षेत्रको दर्शनपछि पिण्डेश्वर सहित विजयपुर क्षेत्रका मन्दिरमा पूजा अर्चना गरेको बताएका छन्।
विशेष गरी चाहिँ बराह क्षेत्र चाहिँ भ्रमण गर्न आएको हो। बराह क्षेत्रमा गएर स्नान गर्ने, पुण्य कमाउने भन्ने उद्देश्यले आएका छौँ र हिजो आएर हामी धरान बस्यौँ। त्यहाँ बसेर अलि बिहान चाहिँ हामी मन्दिर दर्शन गर्न आएका छौँ। दन्तकाली बुढासुको दर्शन गरिसकेका छौँ र अहिले हामी दन्तकाली मन्दिर दर्शन गरेर।
धार्मिक आस्थासँगै सामाजिक रूपमा पनि यो पर्वले आमाप्रतिको सम्मान र परिवारबीचको सम्बन्धलाई अझ सुदृढ बनाउने विश्वास गरिएको छ। विभिन्न सङ्घ संस्थाहरूले समेत आमाको सम्मानमा कार्यक्रम आयोजना गर्दै आमाको योगदानको कदर गर्नुपर्ने सन्देश प्रवाह गर्दै आएका छन्।